नमस्कार, हेल्थ अपडेट्स लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु र विशेष गरी हिजो एउटा रिपोर्ट आएको थियो जुन सिक्किमबाट कोभिड-19 को स्याम्पल टेस्ट नर्थ बेंगाल मेडिकल कलेजमा पठाइएको थियो, त्यो फिर्ता भएको खबर आएको छ र यस खबरले अहिले सिक्किममा विभिन्न प्रश्न उठेको छ। विशेष गरी सिक्किममा भर्खरै मात्र उद्घाटन भएको एसटीएनएम अस्पतालको जुन भाइरल टेस्टिङ ल्याबमा सिक्किमको यो कोभिड-19 को जति पनि स्याम्पलहरू टेस्ट भएको छ वा छैन, यो पनि प्रश्न उठिरहेको छ भने विशेष गरी किन नर्थ बेंगाल मेडिकल कलेजले सिक्किमबाट पठाइएको यो रिपोर्ट फिर्ता गरिरहेको छ, यो पनि प्रश्न उठिरहेको छ। साथै क्वारेन्टाइनमा बस्नेहरूले अब कति लामो समयसम्म क्वारेन्टाइनमा बस्नुपर्ने हो, उहाँहरूको टेस्ट कस्तो प्रकारले हुन्छ, यो बारे पनि चर्चा भइरहेको छ र सिक्किम क्रोनिकलले यी सबै प्रश्नको उत्तर लिएर आएको छ। सिक्किम क्रोनिकलले हेल्थ डिपार्टमेन्टका director general cum secretary doctor Pempa T भुटियासँग यी सबै प्रश्नहरूको उत्तर लिएर आएको छ। हेर्नुहोस् उहाँको भनाइ।
सर, हिजो अब एउटा रिपोर्ट आएको छ है, विशेष गरी सिक्किमको कतिवटा स्याम्पलहरू जुन चाहिँ वेस्ट बेङ्गालमा पठाइने गरिन्थ्यो टेस्टको लागि र त्यो टेस्ट नभएर फर्किएको भन्ने एउटा रिपोर्ट आएको छ र त्यसले एउटा एक प्रकारको सिक्किममाली समाजमा एउटा प्यानिक, अब हाम्रो रिपोर्ट टेस्ट हुँदैन रहेछ, विशेष गरी जो क्वारेन्टाइनमा बसिरहनु भएको छ उहाँहरूलाई हाम्रो टेस्ट कहिले हुन्छ भन्ने एउटा क्वेसन जस्तो आएको छ। सर, यसमा के भन्न चाहनुहुन्छ सर?
अब नर्मली सबै टेस्टहरू त भइरहेको छ। अब अस्ति 23 तारिकको बाददेखिको जति पनि फाइलहरू हामीले त्यो स्याम्पल्सहरू पठाएको थियो त्यसको चाहिँ अहिलेसम्म रिपोर्टिङ भएको छैन र उहाँको NBM North Bengal Medical College and हस्पिटलको अनुसार हामीले अराउन्ड 6000 स्याम्पल्सहरू ड्यु छ अरे टेस्ट गर्नुपर्ने र त्यसमा उहाँहरूको वेस्ट बेङ्गालको 8 डिस्ट्रिक्ट्सको स्याम्पल्सहरू आउँदो रहेछ र त्यो एरियामा धेरैवटा अब कोभिड पोजिटिभ केसेस भएको गर्दा उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङहरू गर्दा नर्मली हामीले नर्मल रुटिन टेस्टहरू भन्दा पनि फर्स्ट कन्ट्याक्ट ट्रेसिङहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यसले गर्दा चाहिँ उहाँहरूको स्याम्पल बेसी ओभरबर्डन भएकोले गर्दा उहाँहरूले हाम्रो टेस्ट गर्नु नसकेको र अहिले टोटल हाम्रो स्याम्पल नै उहाँहरूकोमा अराउन्ड 700 कति स्याम्पल हाम्रो 750 जस्तो स्याम्पल्स ड्यु छ। 23 तारिकदेखि पठाएको स्याम्पल्सहरू उहाँ पहिला पनि अब नपठाइदिनु भनेर हामी 19, 28 र 21 3 दिन नै हामीले पठाएन। त्यसको बादमा यो 22 तारिकको बादमा त्यो भाइको भेटेदेखि फेरि हामीले थुप्रो कन्ट्याक्ट ट्रेसिङको पठाएको छौँ र तल पठाएको चाहिँ हामीले डाइरेक्ट प्राइमेरी कन्ट्याक्ट नभएर सेकेन्ड्री कन्ट्याक्ट्सहरूको चाहिँ पठाएको छौँ तल चाहिँ र उहाँहरूको अहिलेसम्म रिपोर्ट आएको छैन। अलमोस्ट टोटल हाम्रो 756 स्याम्पल चाहिँ उहाँहरूले हाम्रो अहिलेसम्म रिपोर्टिङ गरेको छैन। दो हामी ट्राई गर्दैछौँ फ्रम अल the sources अलिकति प्रेसर लगाएर छिटो गरिदिनु भनेर र यसमा सबैजना लागिरहेको छ, राइट फ्रम माथि पोलिटिकल यहाँदेखि लिएर एडमिनिस्ट्रेटिभदेखि लिएर सबैजनाले हामीले यसको पछि लागेर हामीले जति सक्दो छिटो रिपोर्ट निकाल्ने हामीले कोसिस गरिरहेको छौँ, तर अहिलेसम्म कुनै रिपोर्ट आएको छैन। र 3 दिनदेखि उहाँले त्यही भन्दैछ, फर्स्ट डे पठाएको 80 स्याम्पल्स साउथको र 53 स्याम्पल्स वेस्टको चाहिँ पठाइदिइहाल्छु भन्छ। एभ्री टाइम हामीले फोन गर्दा उहाँले त्यही भन्नुहुन्छ, तर रिपोर्टै आएको छैन अहिलेसम्म। र हिजो उहाँले 85 स्याम्पल्स उहाँले रिटर्न गरेर थाप्नु मानेन र टेस्ट नगरेर त्यो स्याम्पलले त्यतिकै फर्काइदियो।
विदाउट टेस्ट, टेस्ट नगरिकन।
त्यो चाहिँ ल्याएर हामीले यहाँ एसटिएनएमको हामीले राखेको छौँ, कारण हामी एसटिएनएम हामीले आफ्नो कोसिस गर्दैछौँ।
सर, अब हाम्रो पनि ल्याब ओपनिङ भइसकेको छ है, अब धेरै एक्सपेक्टेसन थियो अब हाम्रो यहीँ टेस्ट हुन्छ भनेर, त्यसमा के के समस्या देखा परेको छ र किन अहिले सिक्किममा कस्तो प्रकारले टेस्ट भइरहेको छ या छैन सर?
मेनली अब हिजो हामीले त्यो स्याम्पल ल्याएर हामीले यहाँ एसटिएनएममा राखेको कारण चाहिँ के थियो भने अस्ति हाम्रो इनागुरेसन भएपछि त्यहाँदेखि हामीले भिडियो पठाएर एक्रिडिटेसनको लागि गऱ्यो। त्यहाँदेखि हामी अलिक बादमा हामीले त्यो स्क्रिनिङ टेस्ट 4वटा स्याम्पल नर्थ बेङ्गाललाई पठाएर त्यसको हामीले टेस्ट गरेर रिपोर्ट दिँदाखेरि उहाँलाई त्यो रिपोर्टको जानकारी हुन्छ र हामीले रिपोर्ट दिँदाखेरि चाहिँ उहाँले हामीलाई अब रिपोर्ट ठिकै छ भनेर हामी त्यसमा चाहिँ पास भयो भनौँ र गर्दा त्यो भयो। त्यो भएपछि त्यहाँदेखि अब लास्टमा कन्फर्मेटिभ टेस्ट पनि हुन्छ। त्यो कन्फर्मेटिभ टेस्टको लागि फेरि उहाँले स्याम्पल पठाउनु, स्याम्पल पठायो त स्याम्पलसँग जुन चाहिँ टेस्ट किट पठाउनु पर्ने त्यो चाहिँ उहाँले पठाइदिएन। नपठाउँदा हामी अलिक ढिलै भयो र पछाडि हामीले उहाँहरूलाई कन्ट्याक्ट गरेर सोद्धाखेरि उहाँले भने हाम्रोमा एभाइलेबल छैन, न कि पहिल्यै भन्नुभएको त हामी पहिल्यै बन्दोबस्त गर्थेँ, तर पहिला चाहिँ उहाँले भन्नु भएन। जब कन्फर्मेटिभ स्याम्पल पठाएर हामीले बेलुका रिसिभ गरेर त्यहाँदेखि टेस्टिङ किट हेर्दा थिएन, त्यसले गर्दा हामीले नेक्स्ट डे कन्ट्याक्ट गरेर हेर्दा चाहिँ उहाँकोमा छैन, यो चाहिँ क्यालकाटाबाट ल्याउनु भनेर त्यहाँदेखि हामीले क्यालकाटाबाट ट्राई गरेर हिजो हामीले एसटिसिएस टुरिज्मको त्यहाँ जुन चाहिँ क्यालकाटामा हुनुहुन्छ उहाँलाई इन्भल्भ गराएर र उहाँहरूले हिजो बिहान 7 बजी चाहिँ नाइसिट भन्ने त्यहाँ क्यालकाटाकोबाट चाहिँ उहाँले रिसिभ गरेर उहाँले गाडी रिजर्भ गरेर आज लिएर आउँदैछ। आज रम्फू आइपुग्छ।
भनेपछि एसटिएनएममा जुन ल्याब गरेको छ, त्यहाँ टेस्ट हुँदैछ कि भएको छैन सर एक्ज्याक्टली?
नै त्यो हाम्रो त्यहाँ एसएनएममा ल्याबमा दुई किसिमको टेस्ट छ। ट्रु नेट टेस्टिङ त पुरा हुँदैछ नि, जस्तै अहिलेसम्म टोटल तपाईँ हेर्नुभयो ट्रु नेट टेस्टिङ टोटल 1121 जनाको ट्रु नेट टेस्टिङमा खालि 79 मात्रै ड्यु छ, अरू सबैको रिपोर्ट दिइसकेको छ।
यो त त्यो ल्याब ओपनिङ हुनुभन्दा अगाडिदेखि नै यो सुनेर आएको थियो नि सर।
यो त अगाडिदेखि हुँदै थियो।
जुन चाहिँ कोभिड ल्याब खोलिएको छ त्यसमा चाहिँ एउटा आम मानिसलाई चाहिँ अब हाम्रो कोभिड टेस्ट पनि यहीँ हुन्छ भन्ने जुन मेसेज गएको थियो, अहिले यो भएको छ कि छैन सर?
यो चाहिँ अब यो चाहिँ यस्तो हो, यो ट्रु नेट टेस्टमा पनि कोभिडकै टेस्टिङ हो बहिनी यसमा। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा चाहिँ नेगेटिभ चाहिँ कन्फर्म हो, पोजिटिभ भयो भने चाहिँ फेरि रिटेस्ट गर्नुपर्छ। र जुन चाहिँ मेन भाइरल ल्याबको जुन चाहिँ टेस्टिङ छ त्यो चाहिँ मैले अहिले भनेको जस्तो आजको दिनमा हिजो उहाँले सिलगढी क्यालकाटाबाट सामान लिएर उहाँहरू आज आइपुग्दैछ र आइपुगेमा हामीले हिजोको त्यो रिटर्न भएको स्याम्पल पनि फ्रिजमा राखेको कारण चाहिँ हामी त्यो सपोज आज सबै सामान आइपुगेर सबै कुरा सब मतलब मिल्यो, सबै कुरा छ भने कोही बेला अब भन्नु सक्दैन, कोही चिज एउटा मिसिङ हुनु पनि सक्छ, तर सबै सामान त्यसमा आयो भने हामी भोलिदेखि टेस्ट गर्ने कोसिस गर्दैछौँ।
भनेपछि अहिलेसम्म सामान नभएकोले गर्दाखेरि यहाँ सिक्किममा त्यो भाइरल ल्याब टेस्ट जुन चाहिँ त्यो चाहिँ भएको थिएन।
हजुर, मेन त्यो कन्फर्मेटिभ टेस्ट नभएकोले गर्दा हामीले गर्नु सकेको छैन। तर हामीले अस्ति 21 तारिक इनोग्रेसनदेखि लिएर अहिलेसम्म हामी धेरै काम गरिसक्यौँ, स्क्रिनिङ पास गरिसक्यौँ हामीले। अर्को कुरा आइसिएमआरले हामीले लगइन आइडी र पासवर्डको लागि पनि हामी एप्लाई गर्नुपर्छ, त्यो पनि हामीले पाइसकेको छौँ। खालि हाम्रो कन्फर्मेटिभ टेस्ट मात्रै रहेको थियो, त्यो अब आज सामान आयो भने भोलि गरेर भोलिदेखि हामी सबै स्याम्पल टेस्ट गर्नु थाल्नु सक्छौँ र जहाँसम्म आशा गर्छु हामी भोलिदेखि गर्नु सक्छौँ होला भन्ने हामीले।
सर अहिले जुन अब यो टेस्टको कुरा आउँदैछ, अहिले क्वारेन्टाइनमा अब चारै डिस्ट्रिक्टमा बसिरहनु भएको छ र यो टेस्टको जुन रिपोर्ट नआएकोले गर्दाखेरि अब उहाँहरूमा एउटा क्वेसन आउँछ कि कति दिनसम्म हामीलाई क्वारेन्टाइनमा राख्ने, किनभने हाम्रो रिपोर्ट नआइकन हामीलाई छुट्टी दिन्छ या दिँदैन, यसमा के भन्न चाहनुहुन्छ सर?
अब यसमा अब एउटा सिस्टम चाहिँ यो छ, नर्मली हामीले 7 डेजमा आफ्टर 5 डेजको बादमा टेस्टिङ गरौँ भनेर हामीले गरेको र सिस्टम गरेको थियो। र त्यसमा सपोज अगर कोही मान्छे 7 डेमा टेस्ट रिपोर्ट आयो भने हामी छुट्टी गरिदिन्छौँ। तर यसको मतलब यो होइन उहाँ घर गएर घुम्ने होइन नि त, टोटल 28 डेज चाहिँ उहाँ क्वारेन्टाइनमा बस्नै पर्छ नि। नर्मली अब 14 डेज फेसिलिटी क्वारेन्टाइनमा बस्यो भने त्यहाँ गएर 14 डेज चाहिँ होम क्वारेन्टाइन बस्नु पऱ्यो। र त्यस्तै भएर कोही 8 दिन चाहिँ फेसिलिटी क्वारेन्टाइनमा बसेको छ, रिमेनिङ तपाईँको अब 20 दिन चाहिँ गएर घरको फेसिलिटी घरमा बस्नु पऱ्यो, होम क्वारेन्टाइनमा बस्नु पऱ्यो। र सिमिलरली यसले गर्दा हामी यो चाहिँ अब 5th डेको बादमा टेस्ट गर्दा हुन्छ र रिपोर्ट आएर त्यो गरेर गर्दा हामी छिटो फेसिलिटी क्वारेन्टाइनमा खाली गरौँ भनेर हामीले गरेकोले गर्दाखेरि हामी उहाँले टाइममा घर पठाउँ भनेर त्यो पारा गरेको छ। तर 28 डेजको टोटल क्वारेन्टाइन चाहिँ बस्नै पर्यो। अर्को कुरा चाहिँ
सर त्यो जुन चाहिँ रिपोर्ट लगेको हुन्छ उहाँहरूको टेस्टको लागि, त्यो नआइकन पनि क्वारेन्टाइनबाट सपोज 14 डेज भयो भने तपाईँ छुट्टी दिनुहुन्छ?
अब हामीले एउटा कुरा यस्तो, अब यो जुन चाहिँ टेस्टिङ यो सबै क्राइटेरिया एभ्री स्टेटमा छ, अब अलग अलग स्टेट छ। कोही स्टेटमा उहाँले इभन फेसिलिटी क्वारेन्टाइन पनि हाल्दैन, सिधा होम क्वारेन्टाइन पठाउँछ र टेस्ट पनि जो सिम्टम हुन्छ उनीहरूको मात्रै गर्छ, सिम्टम नहुनेको टेस्टै गर्दैन। तर हामी चाहिँ एउटा सानो स्टेट, हाम्रो गभर्मेन्ट अलिकति प्रोएक्टिभ, सबैलाई राम्रो गरौँ भनेर कोसिसमा चाहिँ सबैलाई फेसिलिटी क्वारेन्टाइन हाल्ने कुरा भयो र सबैलाई फेसिलिटी क्वारेन्टाइन हालेर सबैको टेस्ट पनि हामी कारण पपुलेसन is comparative अलिक लेस भन्दाखेरि हामीले किन नगर्ने भनेर हाम्रो सिएम साहबले नै इनिसिएटिभ लिनुभएर हाम्रो हेल्थ मिनिस्टर साहबले इनिसिएटिभ लिएर किन सबैको टेस्ट नगर्ने भन्ने कुरा हुँदाखेरि हामीले सबैलाई फेसिलिटी क्वारेन्टाइनमा हालेर सबैको टेस्ट गर्ने हामी कोसिस गर्दैछौँ। तर अदरवाइज अरू हेर्नुभयो भने अरू ठाउँको स्टेटहरू हेर्नुभयो भने जहाँ जहाँ ठुलो स्टेट उहाँ त इभन त्यो फेसिलिटी क्वारेन्टाइन पनि गरेको छैन, इभन टेस्ट पनि गरेको छैन। इनफ्याक्ट आइसिएमआरको खासमा गाइडलाइन हेऱ्यो भने सबैको टेस्ट गर्नु जरुरी पनि छैन भन्छ, तर जो सिम्टोमेटिक उनीहरूको टेस्ट गर्नु। तर हामीले चाहिँ यहाँ चाहिँ किन चाहिँ यो सबैको टेस्ट गर्नु खोजेको भने एउटा चाहिँ उहाँले फेसिलिटी क्वारेन्टाइनमा राख्यो सबलाई हामीले, कारण सेफ्टीको लागि, कारण सिक्किम त अब अलमोस्ट निल केस हो, जो एउटा पोजिटिभ छ ऊ पनि सिम्टमलेस छ, एकदम राम्रो छ भाइ, यो छिटो जाति हुन्छ होला, कोभिड नेगेटिभ भइहाल्छ होला। तर हामीले चाहेको चाहिँ कुनै केस नहोस् भनेर चाहिँ हामीले सबैलाई फेसिलिटीमा हालेर सबैलाई टेस्ट गर्ने चाहिँ हामीले त्यो कोसिस गरेको थियो। र यसमा अब जुन चाहिँ अगर 14 डेजमा कसैको टेस्ट रिपोर्ट आउनु सकेन भने हामी उहाँलाई होम क्वारेन्टाइन पठाएर रिपोर्ट पछाडि आएर हामीले उहाँलाई इन्फर्मेसन पछाडि पनि दिनु सक्छौँ। त्यो चाहिँ अब अलरेडी हाम्रो यसमा एजेन्डामै छ, हाम्रो तपाईँको टेक्निकल कमिटीको यसमा पनि अलरेडी पास भइसकेको छ।
ओके सर, हाम्रो एकजना जो पेसेन्ट हुनुहुन्छ है, उहाँको अहिले कन्डिसन कस्तो छ सर?
अब यो एउटा कुरा अब यहाँ एउटा यही भन्छु, यो चाहिँ जुन चाहिँ गभर्मेन्टले एउटा डिसिसन लिएर सबैलाई फेसिलिटी क्वारेन्टाइन हाल्नुमा चाहिँ हामीले यही फाइदा भयो, यो भाइले 21 दिनको दिनमा एक खेप मात्रै सिम्टम्स आयो, सिम्टम्स आएको बित्तिकै हामीले लोकल डक्टर गएर हेरेर दबाई दिँदा ठिक नहुँदा इमिडिएटली उहाँले भाया नाम्ची गरेर हामीले यहाँ लिएर आयो। एउटा एडभान्टेज फेसिलिटी क्वारेन्टाइनको त्यो भयो। र त्यो एउटा फिभरमा हामीले टेस्ट गर्दा इमिडिएटली ट्रु नेट जुन चाहिँ टेस्टिङ हुन्छ हामीले त्यो गरेको बित्तिकै त्यही दिन बेलुका हामीले स्योर भइहाल्यो कि उसको अब पोजिटिभ आयो। तर अब ट्रु नेट चाहिँ हामीले 100% नमान्दाखेरि हामीले 23 तारिकदेखि बिहान फर्स्ट आवरमा उहाँको स्याम्पल अलग्गै नै तल एनबिएमसीमा एउटा चाहिँ पोजिटिभ आयो भनेर झट्टै पठाएर इमिडिएटली आफ्टरनुन 23 तारिक आफ्टरनुनसम्म हामीले रिपोर्ट पनि थाहा पाइसक्यो। यो चाहिँ अब एउटा चाहिँ अब गभर्मेन्टको प्रोएक्टिभ यो जुन चाहिँ डिसिसन थियो घरमा सबलाई फेसिलिटी क्वारेन्टाइन राख्ने, त्योले गर्दा इमिडिएटली कम्प्लेन पनि इमिडिएटली थाहा पाइहाल्यो, इमिडिएटली ल्याएर आएर हामी टेस्ट पनि गऱ्यो, टेस्ट गरेर पोजिटिभ भएर एडमिट पनि भयो। त्यो मात्र होइन, जब त्यो थाहा पाए जति पनि उसको कन्ट्याक्ट छ सबै फेसिलिटीमै थियो, हामी सबैको जति प्राइमेरीको थियो सबैको हामीले त्यही राति जुन दिन भयो त्यही राति 11 बजी हामी यहाँ गान्तोक वरिपरि 5जना कन्ट्याक्टको टेस्ट गरेर नेगेटिभ पाइसकेको थियो। रिमेनिङ सबैको हामीले नेक्स्ट डे गरेर प्राइमेरी कन्ट्याक्टहरूको सबै टेस्ट गरेर नेगेटिभ हो। यो चाहिँ अब यो डिसिसन चाहिँ फेसिलिटी क्वारेन्टाइनमा नभएको भए चाहिँ गभर्मेन्टले पहिलादेखि होम क्वारेन्टाइन के के याद नगरेर पठाएको भए यो भाइले एक दिन त्यसै याद नगरेर एक दिन ज्वरो आएको प्यारासिटामोल खाएर बसिबसेको भए चाहिँ हामीले यो मिस पनि गर्नु सक्नु थियो। त्यो मिस भएको त उस कम्युनिटीमा गएको भए कतिजनाले उसले स्प्रेड गर्नु डर थियो। तर यो फेसिलिटीको जुन चाहिँ गभर्मेन्टको प्रोएक्टिभ डिसिसनले गर्दा हामीले जुन चाहिँ गभर्मेन्ट फेसिलिटीमा राखेर उसले गर्दा इमिडिएट सिम्टम आएको बित्तिकै हामीले खबर पाइहाल्यो, इमिडिएटली गएर हेरेर चेक गरेर सेम डे टेस्ट गरेर गर्दाखेरि सबै कुरा डिसिसन छिटो भएकोले गर्दा फर्दर स्प्रेड पनि भएन।
कन्डिसन कस्तो छ सर पेसेन्टको?
अहिले त्यो भाइ त्यही हाम्रो लागि राम्रो, त्यही मैले भन्न चाहेको। 22 जुन दिन 21 तारिक एक खेप मात्रै उसलाई फिभर र चिल्स भएको, त्यसको बादमा अहिलेसम्म त्यो भाइले केही प्रब्लम छैन, सिम्टमलेस छ। अगर ऊ घरमा भएको त ऊ नर्मल भएर घुमिरहन्थ्यो होला, तर लक्किली त्यो एउटा फेसिलिटी क्वारेन्टाइनमा बसेकोले गर्दा एकै खेपमा हामीले पक्रेर टेस्ट गर्दा पोजिटिभ भेट्दा हामीले त्यही पाराले उसको एक्सन लिएर इमिडिएटली उयो गर्दाखेरि हामीले उहाँलाई अहिले हस्पिटलमा राखिरहेको छौँ र उहाँ एसएनएममा छ।
एसटिएनएममै हुनुहुन्छ।
युजली अन 14 डेतिर हामी उहाँको टेस्ट गर्नुपर्छ फेरि 24 आवर्समा दुईवटा, र त्यो दुईवटा नेगेटिभ हामी उहाँलाई घर पठाउँछौँ।
अहिले सुन्नुभयो हेल्थ डिपार्टमेन्टका डिजी कम सेक्रेटरीको विशेष गरी अहिले विभिन्न जति पनि प्रश्न उठिरहेको छ कोभिड-19 लिएर उहाँको भनाइ र यस्तै प्रकारको अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।